नमस्ते साथीहरू, तपाईहरुलाई मेरो अर्को ब्लगमा स्वागत गर्दछु। म चाहिँ अहिले मुगलिनको त्यो पुरानो पुलमा छु है। मेरो यात्रा भनेको आज आफू खैरेनी हुँदै गोर्खासम्म छ, गोर्खा भच्चेक यात्रामा भेटिएको है उहाँहरूलाई चाहिँ। मेरो युट्युबमा जान्छ उहाँहरूको माछा। म चाहिँ अहिले यो मुगलिनको यो पुरानो पुल छ नि, त्यसमा चाहिँ यस्तो अवस्था रहेछ। ए हाम्रो नानीहरू चाहिँ टिकटक बनाउन व्यस्त हुनुहुन्छ के के गीतमा पनि। अनि यो चाहिँ मुगलिन गैँडाकोट वैकल्पिक बाटो। मेरो आजको यात्रा भनेको आबु खैरेनी, त्यसपछि चाहिँ म गोर्खातिर जान्छु। नयाँ पुल चाहिँ त्यो हाम्रो नेपाली इन्जिनियरले बनाउनु भएको पुल है, त्यो आर्च डिजाइनको है। ल नेपाली पनि के कम छ त होइन, हामी प्राथमिकतामै राख्दैनौँ नेपाली इन्जिनियरहरू। के नाम छ त टिकटक हो भन्नु त, के युट्युब हो?
युट्युब त होइन हो।
टिकटक हो?
हजुर।
के छ नाम टिकटकमा?
क्रिस्मा गुरुङको
श्रीष्मा।
1 2 3 भन्नु है।
ल अब खोज्नुपर्ने भइहाल्यो नि त।
एउटा यहाँ लेखेर राख्नु।
यहाँ लाइन लाग्ला नि फेरि। यहाँ चाहिँ यो सानसानो गाडीहरू अझै पनि चल्दो रहेछ है। बत्ती चाहिँ यहाँ धुवाँ उडाउँदैछ फेरि। टिकटक बनाउनेहरूको चाहिँ निकै भिडभाड हुँदो रहेछ यहाँ त। मेरो युट्युबमा आउने भइहाल्यो नि त नि। यो बाटो छ नि, यो वैकल्पिक बाटो हो क्या यहाँ मुगलिन गैँडाकोट यो छ नि यतातिरको। यो साथीले बनाएको थियो अस्ति नै। यो चाहिँ मुगलिन गैँडाकोट वैकल्पिक बाटो है। यो ट्र्याक खोल्ने कामहरू भइरहेछ, 5 किलोसम्म पुगेको छ अरे। हामी चाहिँ अहिले 12 किलो आइपुग्यौँ। मार्केटबाट आउँदा यताबाट, गोर्खा जाने चाहिँ यताबाट है।
आउनु त यसमै।
हामी चाहिँ यताबाट छेपेटार हुँदै भच्चेक जान्छौँ। बारपाक जाने बाटो पनि यतै हो, त्यो बस्छ रहेछ। गोर्खा बजार जाने मात्रै यताबाट है। हामी जाने चाहिँ अब यता हो है। पसलहरू सानो सानो पसलहरू टन्नै छ जाने रे।
दाइ नेपालीको दाइ हो कि।
ए ट्याक्सीहरू पनि पाउँछ है यहाँ स्ट्यान्डमै। तर यो ट्याक्सी चाहिँ बारपाक जाने कहाँ अब सब पाइन्छ, बारपाक छेपेटार जहाँ पनि जान पाइन्छ यहाँबाट। म चाहिँ अहिले गोर्खाको छेपेटारमा छु। यो म पुल कटेर आएँ, यो चाहिँ दरौदे पुल रहेछ, 87 मिटर।
यो तपाईँहरूले देखिरहनु भएको छ घरहरू, यो छेपेटार हो, गोर्खा नगरपालिका 10 पर्दो रहेछ। यो पुलदेखि यता चाहिँ मेरो विचारमा अर्कै पर्छ, यो पालुङटार हो कि जस्तो लागिरहेछ मलाई, एक्ज्याक्टली थाहा भएन। सुन्दर छ है, मैले गोर्खा बजारमा यहाँ खिच्न पाएन, किन भन्दा यहाँबाट राम्रो भ्यू आउँछ कि भनेर हो। ल केटाकेटी खेलिरहेको छ नि, हेर्नु साह्रो रमणीय लाग्छ मलाई गोर्खा भचेक जाँदाखेरि। One of the best place मलाई लाग्ने चाहिँ यो पनि हो, हेर्दाखेरि मनमोह के। हेर्नु न, यो दरौदी खोला हो। अब चाहिँ हामी चाहिँ अब यो भचेकतिर लाग्छौँ। अब यहाँ चाहिँ धान भित्राउने बेला भएको रहेछ, हेर्नु न, सब धान काटिरहेछ। यो गोर्खा ठ्याक्कै यो म ठ्याक्कै चोरकाटीनिर आइपुगेको छु, अलिकति टाढो छ। यो पालुङटार पर्छ या सिरान्चोक एक्ज्याक्टली थाहा भएन है मलाई, तर हेर्नु न धान कस्तो मजाको पाकेको छ। अब यो भित्र आएपछि फेरि अर्को लगाउने होला, किन भन्दा अब हाम्रोतिर त अब बल्ल लगाउने बेला होला। बस आयो एउटा, म चाहिँ अब अगाडि बढ्छु। यो पिच चाहिँ सिमेन्टेड छ हेर्नु न, किन भन्दा यो पहाडी एरियामा भाँसिरहने सम्भावना हुन्छ, अनि पानी यो बर्खा बेलामा पानी झर्छ नि त माथिबाट, त्यसले गर्दा यस्तो टर्निङ छ हेर्नु। सिमेन्टभन्दा कालो पत्रेभन्दा सिमेन्ट बनाउन चाहिँ नेपालमा अलिकति महँगो भयो भने सहज हुँदो रहेछ, किन भन्दा सिमेन्ट चाहिँ सिमेन्टेड ढलाइवाला चाहिँ अब त्यसको कच्चा पदार्थ त हामीसँगै हुने भयो नि त, तर कालो पत्रेको त अब अलकत्रा हामीसँग उत्पादन छैन। यस्तो छ नि टर्निङ, यस्तो टर्निङ छ, यस्तो हाइट हेर्नु नि, पुरै टर्निङ छ यस्तो। म चाहिँ अहिले चोरकाटे बजार प्रवेश गऱ्यौँ है। त बाटो राम्रै छ, बाटो चिल्लो राम्रै मान्नुपर्छ यतिको। ढलको व्यवस्था पनि छ छेउछेउमा। ड्रेनेज भएपछि के भन्छ बाटो ठिक हुन्छ फेरि। यो ट्याक्सीहरू चाहिँ त्यो 12 किलोमा लाइन लाएर बसेछ नि ट्याक्सीहरू। यहाँबाट चाहिँ अब यता पारपाक जानु पऱ्यो भने ए अब यो चारकाटेबाट चाहिँ यहाँबाट चाहिँ अब मलाई सोध्नुपर्छ भाइ भचेक जाने कता, यता यता
म चाहिँ यहाँबाट माथि
ए बस जाँदै हो।
होइन, त्यो त अहिले उता।
म त ठ्याक्कै अहिले सिरान्चोक गाउँपालिका 4 चारकाटे गोर्खामा आइपुगेको छु क्या।
यता सिधै गयो भने चाहिँ बारपाक रहेछ होइन। हामी यता नारायणगढ आउँदाखेरि अब म चाहिँ भचेक जानलाई यताबाट सरर गरेर यहाँबाट चाहिँ म राइट जान्छु। फेरि भन्छ ठोकाट मैदान, ए छोप्राको मैदान, सिरानचोक होइन त? कति पर्छ सिरानचोक गाउँपालिका? अनि यो कति वार्ड नम्बर कति हो यो? 5 नम्बर। अब त्यो गाउँपालिका त अब चित्रपोखरीमा हो नि होइन? 5 नम्बर हो यो। ल सिरानचोक गाउँपालिकाको छोप्राक, छोप्राक है यो। ए लाप्राक भन्ने त उता भयो बारपाकतिर। ए सबै टिनै टिनको बनाइदिए है, रमाइलो छ ठाउँ। यो के बनाएको त भयो यो? शहीद गेट हो। शहीद गेट भन्नेलाई द्वन्द्वकालमा मरेकोहरूको नाम हो के अन्त? मर्ने मरेर गए, मूर्ति र गेटमा त बाहेक केही बनाएन। आराम हुनुहुन्छ? हामी चाहिँ अब भचेकतिर जान्छौँ। अब यो चित्रपोखरी आउनलाई चाहिँ 6 किलोमिटर रहेछ ल, यहाँ लेखेको छ। यताबाट सरर जान्छौँ हेर्नुहोस्, बाटो यस्तै छ, उकालो उकालो छ। हामी यो तलबाट आएको हेर्नु कति हुन्छ। शीतल भएको नानी? शीतल भएको छ? हो। पाखरा हेरेको? ल ल, काम त गर्नुपर्छ नि त। जय शम्भु। उकालो चाहिँ ठाडै छ हेर्नुहोस् है, ठाडै छ हेर्नुहोस्। तलबाट आएको म। तपाईँहरू बाइक स्कुटीमा आउनुहुन्छ भने अलिक कन्डिसनको लिएर आउनुहोस् है। हेर्नु न कस्तो ठाडो छ, पानी बगिरहने ठाउँ भएर सिमेन्टेड चाहिँ एकदम भर पर्दो, किन भत्किँदैन नि त होइन। मेरो चाहिँ बलकाजी भतिज चाहिँ अगाडि गइसकेको छ। म चाहिँ यसो सानोतिनो यसो मेमोरीको लागि यो भिडियो बनाउँदै अलिअलि आएको बेलामा होइन, घरिघरि आइँदैन, त्यही भएर खतरा छ बाटो लगभग ठिकै छ गाउँतिर जाने बाटोहरू यतिको, तर साँघुरो नै हो। सिक्यो भने उता खाल्टोमा चाहिँ टर्निङहरू धेरै छ हेर्नुहोस्। म चाहिँ अब भच्चे आज बस्छु, भोलि चाहिँ फर्किन्छु। यो छेउमा चाहिँ योभन्दा नि यस्तो पोलभन्दा अलिकति अर्को ब्लक टाइपको क्या, त्यो बनाइदिएको भए दुर्घटना हुनुबाट धेरै बच्थ्यो। अब तल खस्यो भने त कता कता चान्सै थिएन।
बाटोहरू कोही ठाउँमा साँघुरो छ, कोही ठाउँमा फराकिलो छ। अब भित्ता फोर्नलाई अलिकति गाह्रो भएर होला सायद, सहज हुने ठाउँमा त अलिकति फराकिलो नै छ। घाँसघारी नै हो यो। एक किसिमको आनन्द छ हेर्नुहोस्, प्रकृतिसँग रमाउँदै यात्रा गर्नलाई। मजाले गाह्रो छ भित्ता। भच्चेक 23 किलोमिटर तलपट्टि छ बाटो है। अब यो माथि नै होला सिरान्चोक 5 थुम्की गोर्खा। बाटो बिग्रेको रहेछ, बाटो बिग्रेको रहेछ त्यहाँ। मसँग गोप्रो होइन, डिजे ओस्मो छैन। म एउटा हातको मोबाइल लिइरहेको छु है, खिचिरहेको छु। सो म अब चाहिँ बन्द गर्छु किन टर्निङहरू छ। बल्खाजी भति चाहिँ अब चाँडै पुगिसकेको छ। फेरि उहाँ भच्चेकबाट चाहिँ अर्को जिप बोलेर समातेर जानुपर्छ, फेरि ढिलो भयो नि होइन। म एउटाको लागि त बोलेर त आउँदैन नि त फेरि है, किन भन्दा मलाई एकपल्ट फोन आइसकेको छ यहाँ कहाँ भनेर होला, उनीहरू कहाँ बेसी ल। म अब एकैचोटि चित्रपोखरी गएर यो हेर्नु न, बाइक पछि पछि हटाएको छ, किन ओह्रालो छ माथि उकालो। म चाहिँ अहिले यो सिरान्चोक गाउँपालिका 5 नम्बर चित्रपोखरीमा आइपुगेको छु। ल यस्तो साँघुरो छ नि बाटो हेर्नु। प्रायः हामी चाहिँ भच्चेक जाँदाखेरि चाहिँ खाना खाजा खाने ठाउँ चाहिँ यो है, मिठो चिसो खाना, मिठो खाना, तातो खाना, चिसो खाना चाहिँ होइन है, चिसो पेय पदार्थ भन्न खोजेको। ल अब यताबाट हामी जान्छौँ माथि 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 भच्चेक गाउँ। सिरान्चोक गाउँपालिकाको चाहिँ कार्यालय चाहिँ यहीँ छ, ठ्याक्कै यहाँबाट जाने, यो पछाडि छ। यो सब उत्तिसको काठ हो, यो प्लाइवुड निकाल्नलाई यति राम्रो हुन्छ। अब आफै उम्रिन्छ भन्छ यार। हामी चाहिँ सरर ल हेर्नु बाटो उतापट्टि नागबेली बाटो छ। ल एक हातले चाहिँ चलाउन अलिक गाह्रो पर्ला, अहिले चाहिँ बन्द गरौँ। उता पारिलो घाम लागेको छ है, यो ओह्रालो भएको कारणले पछि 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 पछाडि पछाडि गइरहेछ क्या मेरो खटारो चाहिँ। यहाँबाट चाहिँ आजिरकोट गाउँपालिका सुरु हुन्छ अनि सिरान्चोक गाउँपालिका चाहिँ सकिन्छ। यहाँको चाहिँ यो एउटा भाइरल बाटो छ के, म तपाईँलाई सुट गर्छु है, तपाईँलाई देखाउँछु, हेरिदिनु होला। एकदम दुःख भएर खिच्दैछु हेर्नुहोस्, एउटा हातले चलाएर।
यस्तो भाइरल बाटोमा यो बाटो चाहिँ भत्किसकेको छ हेर्नु न है। आजिरकोट गाउँपालिकाको सुरुवातमै छ यो भाइरल बाटो चाहिँ। भाइरल पनि बाटो पनि एकदम एट्र्याक्टिभ छ कि हेर्नु ल, हेर्नुहोस् है। वहाँबाट यसरी नागबेली। अब हामी जान्छौँ यता भचेक। बाटो ठाडै छ हेर्नु न, ठाडै छ। ल मेरो साथी चाहिँ यही हो, चितवनदेखि भचेकसम्मको चाहिँ सहयात्री। अब आउँदाखेरि पनि भोलि यही हो। टाढो छ, घुमाउरो छ। ल म अब एकचोटि भचेक बजार पुगेपछि फेरि अर्को भिडियो जोड्छु। फाइनली हामी चाहिँ अजिरकोट गाउँपालिका भचेक गोर्खा बजार भचेक चाहिँ प्रवेश गरेका छौँ है। ल बाटो चाहिँ राम्रो छ। ल त्यो चाहिँ हस्पिटल है यो भचेकको। यहाँबाट त बिस्तारै हिँड्दै म खिच्दै हिँड्छु। ल
बाटोमा चाहिँ एकछिन कुर्नु भनेको बुढो दाइ, एकछिन कुर्नु भनेको
गोपाल कहिले आएको थियो?
म हिजो
अँ ए कहिले फर्किने?
म त 30-31 हुन्छ होला, म त बतासिन जानुपर्छ। नानीको बाजे बोजूको त्यो 13 दिन म बतासिन
ल ल ल भचेक बजार है, यो भचेक बजार सुरु भइसकेको छ। डाँडा यो ठ्याक्कै माथि टार जस्तो हो है, तल तल त खाल्टो नै। मोटरसाइकल ग्यारेज जति त सबै कहाँ नेपालीको छ र नि। गोर्खाको चाहिँ चाँडै नै फस्टाएको बजार भनेको गोर्खा बजार, यो भचेकमा चाहिँ बुझिहाल्यो। राम्रो छ मौसम, शीतल शीतल चाहिँ पानी पर्न लाएर हो कि के हो। सिरानाडातिर त गर्मी बेलामा पनि एकदम चिसो हावा आउँछ है। यहाँ नि मधुरो मधुरो भइसकेको छ। अब भर्खर 3 पनि बजेको छैन, 2:45 भएको छ। हामी जाने चाहिँ खास यता बुद्धसी जाने त्यो बाटो है। भच्चेको चाहिँ प्रहरी चौकी, अस्ति प्रहरी भच्चेक प्रहरी चौकी यताबाट गयो भने सिधा गयो भने चाहिँ सिरान डाँडा गइन्छ। हामी चाहिँ सिरान डाँडा जाँदैनौँ, भच्चेक बजार चाहिँ यही हो। यहाँ बस लाग्छ हेर्नुहोस्, काठमाडौँ जाने चितवन जाने बस पाउँछ है यताबाट।
If you like my video, please like, share and subscribe. Thank you so much.